Hello YouTube family, welcome back to my YouTube channel. आज चाहिँ हामी एउटा नयाँ ठाउँमा आएको छौँ।
नानी क्यास पैसा बोकेको छैन?
बोकेको छैन नि, प्यासमा छ कि?
यो त क्यास चाहिन्छ, बिर्सेछु।
निकाल्नु पर्थ्यो अघि नै।
त्यही त, अघि गएको सुरुमा। नानी क्यास पैसा बोकेको छैन?
ए, क्यास पैसा छ नि।
छ? ए, भयो। यहाँले अब बारीमा
यहाँ चाहिँ आफ्नै घर जस्तो बनाएर बस्नुभएको रहेछ यहाँ।
त्यो चाहिँ आइपुग्नु पर्थ्यो।
भिड हुन्छ।
यहाँनिर। यहाँ चाहिँ बेलडाङ्गीको सम्झनामा अमेरिकाको बेलडाङ्गी, अमेरिकाको बाङ्गे बजार
बाङ्गे बजार।
रहेछ।
म त हात देखाइदिउँ।
कता? यहाँ चाहिँ टमाटर, सबै पाउँदो रहेछ यहाँनिर चाहिँ। यहाँ बारीको आलु, यो चाहिँ यहीँ फलेको सबै बेच्नु हुँदो रहेछ। यहाँ छ, यहाँ रहेछ। अझै उता पनि छ। ए।
ठ्याक्कै अमेरिकाको बारीमा मकै यसरी चट्ट सुकाएका छन्, होइन? यो पनि कत्रो लगाउनु भएको छ यहाँ हाम्रो नेपालीहरूले, एकदमै धेरै। अनि हामी अहिले चाहिँ ठ्याक्कै अमेरिकाको नेपाली उसमा आएको छौँ। आज चाहिँ भने हामी अमेरिकाको बाङ्गे बजारमा हामी आएका छौँ। आज त्यो राखिदेऊ, त्यो राखिदेऊ, आज नचलाऊ भनेको। बाङ्गे बजारमा हामी छौँ यतिखेर आज भने चाहिँ। अनि तपाईँले देख्न सक्नुहुन्छ एकदमै हामी केटाकेटीहरूलाई लिएर आज बहिनीहरू आउँदै गर्दाखेरिदेखिलाई हामी यहाँ घुमाउन आइपुगेका छौँ। देख्न सक्नुहुन्छ तपाईँहरूले है त। यो हाम्रो सबै नेपालीहरूले लाउनु भएको सब्जीबारी हो। यो धेरै ठुलो जमिनमा फैलिएको छ। देख्न सक्नुहुन्छ एकदमै धेरै मकैहरू रोपेको अवस्थाहरू छ। बारीहरू मजाले लौकोहरू फलिरहेको छ। उपर हामी भुइँतिर देख्न सक्छौँ। हेर्नुहोस् बारीभरि कति धेरै उब्जनी भएको छ। फर्सीहरू त तपाईँले कति धेरै देख्न सक्नुहुन्छ। फर्सीहरू एकदमै मजाले, यो चाहिँ फर्सीको झाङ रहेछ। हेर्नुहोस् एकदमै मजाले फर्सीहरू सब फलेको छ यहाँनिर चाहिँ एकदमै हामी देख्न सक्छौँ। बारीभरि फर्सी नै फर्सी छ। अनि अगाडि अगाडि हामी जाँदैछौँ, देख्न सक्नुहुन्छ। यो चाहिँ अमेरिकाको नेपाली बाङ्गे बजार हो। यहाँ देख्न सक्नुहुन्छ एकदमै हामी विकेन्डमा यहाँ मासुहरू पोल्ने ओर्ने, मकै पोलेर खाने रमाइलो माहौल हुन्छ यहाँ चाहिँ एकदमै। अब दसैँ तिहार आउँदैछ त पक्का सयपत्री फुलहरू मजाले फुलिरहेको अवस्थाहरू छ, देख्न सक्नुहुन्छ होइन। चट्टसँगले उहाँ नेपालको जस्तै एकदमै नेपालको झझल्को दिने खालको छ। यहाँ हामी देख्न सक्छौँ एकदमै ठ्याक्क हामीले नेपालको हिजोको समयलाई फर्केर हेर्ने भन्दाखेरि ठ्याक्कै यस्तै हुन्थ्यो। बाङ्गे बजारतिर ढाडतिर यसरी नै हुन्थ्यो। आज चाहिँ एकदमै सुनसान भएको अवस्था छ, किनभनेदेखिलाई यो विकडेजमा पर्छ। परेको कारणले गर्दाखेरि विकडेजमा मान्छेहरू काम गर्छन् ओर्छन्, त्यो हुँदै गर्दाखेरिदेखिलाई चाहिँ यहाँ आज त्यति धेरै मान्छेहरू छैनन् भनौँ, मान्छे नै छैनन् भनौँ न। अब सर्वल एकदमै ऊ छ, तर विकेन्डमा चाहिँ एकदमै धेरै यहाँ बिजी अनि एकदमै धेरै प्याक हुन्छ यो ठाउँनिर चाहिँ। यहाँ मान्छेको आवत जावत होइन, त्योदेखि लगेर मासुहरू पोल्ने खाने, मकैहरू पोल्ने खाने, एकदमै हरेक कुराहरू सबै कुराहरू यहाँनिर हुन्छ। नानी टिप्नु बहिनी, टिप टिप आऊ बहिनी टिप। अनि एकदमै आवत जावत थियो सबै कुराहरू यहाँनिर हुन्छ। मान्छेको धेरै भिडाभिड हामी मान्छेको भिडलाई देख्न सक्छौँ त्यो समयमा चाहिँ। तर आज चाहिँ विकडेज भएको कारणले गर्दाखेरिदेखि चाहिँ आज छैन, सकमन्न छ सबै मान्छेहरू अब काम गर्छन् हप्ताभरि होइन, अनि काममा छन् सबैजना आफ्नो काममा। अनि देख्छौँ अहिले छैन मान्छे कोही पनि छैन, एकदमै धेरै सबै कुराहरू यहाँनिर तपाईँको हुँदछ। देख्नुहुन्छ कति धेरै मजाले बस्ने ठाउँ यहाँहरूले बनाउनु भएको छ। ठ्याक्कै मान्छेहरू भेला भएर बसेर टक्क होइन, तपाईँको यहीँनिर बाहिरतिर यो एरियातिर यहाँनिर चुलोहरू राखेर चाहिँ एकदम पोलेर मासुहरू अनि तपाईँको मकैहरू पोलेर खाने एकदमै पानीहरू स्टोरेजहरू यहीँनिर ठ्याक्क होइन, तपाईँको कलहरू यहीँ छ, भाँडाहरू माझ्ने मान्छेहरू बस्ने टक्कसँगले हेर्नुहोस् यहाँ यस्तो छ। अनि सानो सानो कटेरोहरू उहाँहरूले यसरी बनाउनु भएको छ। यो ठाउँमा चाहिँ मैले आजभन्दा निकै अगाडि पनि आएर एउटा भिडियो बनाएको थिएँ यो कटेरोमा चाहिँ, जहाँ चाहिँ अहिले मजाले बाहिरैबाट यसरी कभर गरेर जस्तो बनाएको रहेछ, देख्न सक्नुहुन्छ। अनि यहाँनिर एकदमै धेरै यो चुलामा मासुहरू पोलेर चाहिँ होइन, मकैहरू पोलेर खाने एकदमै यहाँनिर चाहिँ त्यस्तो हुन्छ। अनि यो कटेरोनिर चाहिँ हामी चटपटे पानीपुरी चाहिँ यहाँ पाउँथ्यो, अब आज बन्द छ।
के नाम रहेछ? पद्मादेवी।
पद्मादेवी बर्नी एभिन्यू त्यति छ, न्युल्यान्ड होइन, हाउस नम्बर 6।
फोन गरेर बोलाउनु, यहाँ आऊ त।
अनि आज
हाम्रो चटपटे नखाने भेनाको।
खानुपर्छ भरे। आज विकडेज भएको कारणले गर्दाखेरिदेखिलाई मान्छे छैन, सुनसान छ, विकेन्डमा मात्रै रहेछ नि त।
अनि सिटीमा आएको जस्तै रहेछ नि।
होइन, अरू बेला मान्छेहरू त हुनु, तर यहाँ बारीमा काम गर्नेहरू यताउता मात्रै होइन। लु त यहाँ गएर उभियो त एउटा थम्नेलको लागि।
खेलेर पो अनि के भयो?
हजुर, विकेन्डमा आउँदै गर्दाखेरिदेखिलाई यता पनि छ नि त अरू पनि। छट्टै तपाईँको हटेपछि यस्तो कटेरो छ, तपाईँले देख्न सक्नुहुन्छ होइन। हामी आज चाहिँ अमेरिकाको बाङ्गे बजार हामी घुम्न आएको छौँ। तर विडम्बना चाहिँ के भयो भन्दाखेरिदेखिलाई चाहिँ आज विकडेज भएको कारणले गर्दा मान्छे त्यति भनौँ मान्छे छैनन् यहाँनिर। यहाँ देख्न सक्नुहुन्छ टक्क हट हट यसरी छुट्याएको छ। हट नम्बर 6 भनेको छ, welcome to 334 Birney Avenue, West Springfield, Massachusetts 01089 होइन। सावित्रा राई इन्द्र भनेर यसो दिएको छ। अनि कन्ट्याक्ट नम्बरहरू उहाँहरूको दिनुभएको छ। ठ्याक्कैसँगले देख्न सक्नुहुन्छ यस्तो कटेरो ठक्क बनाएर हट। अनि देख्न सक्नुहुन्छ यसरी ठ्याक्क मजाले फार्मर मार्केट भनेर होइन, फार्मर्स मार्केट। अनि यसरी मजाले बस्ने ठाउँ छ। यहाँ मकैहरू पोलेर खाने, मासु पोलेर खाने मैले भनिदिइहालेँ। अनि त्यहाँनिर तपाईँले देख्नुहुन्छ त्यो कटेराभित्र चाहिँ त्यो चाहिँ होटेल हो सानो खालको होइन, उहाँहरूले होटेल बनाउनु भएको छ। अनि त्यहाँभित्र चाहिँ के अरे तपाईँको मोमो चाउमिनहरू त्यहाँनिर बन्छ। अनि बाहिर सेकुवाहरू भयो तपाईँको के अरे मकैहरू पोलेर चाहिँ यहाँ खुवाइन्छ भनेदेखिलाई त्यहाँ चाहिँ तपाईँको के हुन्छ भनेदेखिलाई मोमोहरू चाउमिनहरू त्यहाँ बन्छ विकेन्डको बेलामा स्पेसली। अब आज विकडेज भएको कारणले गर्दा मान्छे पनि छैन त्यति। अनि त्यो हुँदाखेरि चाहिँ के भयो भन्दाखेरि यहाँ सानसुन भयो क्या त। र पनि तपाईँहरूलाई आज जस्तो जे छ हामी त्यही देखाइरहेको छौँ। त यता अगाडिपट्टि देख्न सक्नुहुन्छ यो सबै बारी हो नेपालीको, नेपालीले लगाएको बारी हो सबै तपाईँ देख्न सक्नुहुन्छ। यो एरियादेखि लगेर यो क्षेत्रफलदेखि लगेर सबै यो अब कहाँसम्म छ परसम्म हामीले देख्न अब उता पछाडिसम्म त जान सक्ने कुरो भएन, तर अगाडिबाट देखाउँदै गर्दा पनि तपाईँले देख्न सक्नुहुन्छ यहाँदेखि लगेर त्यो पर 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 आँखाले नभ्याउने ठाउँसम्म चाहिँ नेपालीको बारी छ। नेपालीहरूले फर्सीको मुन्टा, इस्कुसको मुन्टा, सागहरूदेखि लगेर मकैहरू हरेक कुराहरू गर्नुभएको छ यसरी यहाँ बसेर होइन। अनि देख्न सक्नुहुन्छ पुरै नै हो ठ्याक्कै नेपालको ही बाङ्गे बजार यस्तो छ। अनि यहाँनिर हिजो चाहिँ आज चाहिँ सोमबारको दिन पऱ्यो होइन, आज चाहिँ सोमबारको दिन पऱ्यो। हिजो के अरे शुक्रबारको दिन, ए हिजो शनिबारको दिन आइतबारको दिन पर्नु भने चाहिँ के हुन्थ्यो भन्दाखेरिदेखिलाई चाहिँ यहाँ मान्छेको भिडभाड हुन्थ्यो, यहाँ बजार लाग्थ्यो, एउटा मेला एक किसिमको रमाइलो हुन्थ्यो। त्यो हुँदै गर्दाखेरिदेखिलाई चाहिँ अनि एकदम रमाइलो हुन्थ्यो। तर आज छैनन्। अनि आज चाहिँ यस्तो खालको छ। यो खालको घर चाहिँ नि आयन्स, यो खालको घरहरू चाहिँ नि नेपालमा हुन्थ्यो पहिला। नेपालमा नि, नेपालमा हुँदाखेरि यस्तो खालको घर हुन्थ्यो, दोकानहरू, बजारहरू होइन। अनि त्यही भएर चाहिँ अहिले त अब तिमीहरूले देखेको छैन यस्तो खालको घरहरू होइन। अनि अहिले अमेरिकामा आइकन चाहिँ हामीले हाम्रो नेपाली सबै आमा बाबाहरूले चाहिँ यस्तो खालको घरहरू बनाएर चाहिँ नि अनि बस्नु भएको छ, देख्नु भएको छ। अनि सबैलाई यसो देखाउन सजिलो हुन्छ। लु यो धुलो नखेला राख, यो राख अथवा बोकेर हिँड। लु हिँड हिँड बोकेर। बहिनी बहिनी लु हिँड लु हिँड हिँड,
बोकेर हिँड, बोकेर हिँड।
आऊ लु हिँड। देख्न सक्नुहुन्छ तपाईँहरूले यसरी मजाले। आज हामी चाहिँ नानीहरूलाई पनि यसो सबैलाई
मम्मी
अँ लु हिँड हिँड हिँड।
अनि यहाँ यसरी घर बनाएको छ,
अँ यसरी घर बनाएको छ कि।
रुख काट कट गरेर यहाँ रुखहरू
अँ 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 रुखहरू कट गरेर रुखहरूले वाल लगाएर फार्महरू बनाएको छ।
अनि यहाँ फार्महरू बनाएको छ। यी ब्याम्बुहरूको
अह नि
के बनाना ट्रिसको
आन्सलाई कस्तो लाग्यो त आएर?
ठिकै आएको।
ठिकै लाग्यो, रमाइलो लाग्यो। तर आन्स अस्ति अस्ति पनि आएको, तर आज चाहिँ आज सबैजनासँग आएको नि। अस्ति आन्स लास्ट टाइम आउँदाखेरि विकेन्डमा आएको थियो, त्यतिखेर मान्छेहरू धेरै थिए।
अनि त्यही त। अनि
आज चाहिँ कोही छैन नि। आज चाहिँ अब विकडेज भयो नि त, सबैजना काम काममा, अनि त्यही भएर पनि ऊ भयो होइन आयो। तर त्यस रमाइलो छ।
यसरी ठोकेको छ
यसो ठोकेको छ नि, ठोकेर
कि बाँधेको छ।
ठोकेको छ, बाँधेको छ नि, बेराहरू लगाएर घर बनाएको छ नि।
त्यो रुखहरू काटेर र पनि त्यहाँ फलफुलहरू रोपेको छन्।
फलफुल रोपेको छ, बारी बनाएको छ नि, मकैहरू धेरै छ नि, फुलहरू रोपेको छन् नि। ओके, सबैजना आउनु होला भन।
सबैजना आउनुहोला अनि सब्सक्राइब गर्नु। बाई।
एउटा चाहिँ खालि राम्रो छ कि त्यो चाहिँ 50 रुपियाँ राख्नु हुँदैन। म त प्लेनमा लाने होला भनेर, ए गाडीमा होला भनेर एक जुत्ता के राम्रो भनेको कि यो राम्रो छ कि।
होइन गाडीमा।
मलाई नि एउटा दिइराख्नु त राम्रो हेरेर
ल धन्यवाद,
यो छाने लाने एउटा।
कतै म्याप उयो भइरहेको
धन्यवाद। लुगामा
अब हाम्रो सानो अदनको लागि चाहिँ फर्स्ट टाइम हो।
मेरो छोरो कता कता घुम्नु सक्छ।
अब अदन अलिक ठुलो भएर आएपछि चाहिँ यो चाहिँ एउटा इतिहास हुन्छ क्या नानीहरूको लागि, स्टोरी। हिजो उहाँ नेपालमा कस्तो थियो एरियाहरू भनेर अहिले आयन्सलाई एक दुईवटा कुरा बताइदिएको भन्दैछु।
त्यही त अब
यो चाहिँ नेपालको मकै मैले बिउको लागि लगेको, अर्को वर्ष आउनु मेरो घरमा खानुको लागि।
लुगामा पुरा ऱ्यापिङ गर्ने
ऱ्याप गरेर लान्छु।
अनि कस्तो लाग्यो त आज तिमीहरूलाई यो ठाउँमा घुम्न आउँदै गर्दाखेरि, नेपाली बाङ्गे बजार अमेरिकामा पनि देख्दै गर्दाखेरि?
चारीको दमक जस्तो लाग्यो,
दमक जस्तै लाग्यो,
दमक जस्तो लाग्यो, गर्मी त्यस्तै
गर्मी त्यस्तै। अझै अब विकेन्डको एक्सपिरियन्स मान्छेहरूको त्यो भेलाको के अरे भिडको एक्सपिरियन्स भए चाहिँ अझै रमाइलो हुन्थ्यो, तर कारणवश हामीले त्यो लिन सकिएन, विक डे भएको कारणले गर्दाखेरि।
रमाइलो हुन्छ होला। अब बिन्तादीको बिउ लिन आएको, चिसो पनि उसैले खुवाउँछ होला नि त अहिले, चिसो ड्रिङ्क खुवाउँछ होला नि त।
हेलो अदन।
आदान।
आमा हुनुहुन्छ। अनि आमालाई चाहिँ के अरे यो सुकेको मकै एकदम मनपर्ने भएको कारणले गर्दा यहाँनिर एकदमै धेरै नेपालीहरूले बिउ बनाएर राख्नु भएको रहेछ। अनि यो सबै देखिरहँदाखेरि आमालाई पनि एकदमै मनपर्छ नि त नेपालको यो बिउको मकै। अनि उहाँहरूले दिनुभएछ, दुईवटा चाहिँ ल्याएर गाडीको यस्तोमा राख्नु भएको छ होइन आमा? बिउको लागि दुईवटा दिएको रहेछन्।
दुईवटा दुईवटा ल्याएको छु, दुईवटा।
अनि आज कस्तो लागेको छ त नातिनीहरूसँग यसरी घुम्न आउँदाखेरि?
एकदम खुसी लागिरहेछ। खुसी लागिरहेछ आज एकदम।
एकदम खुसी लागेको छ। अनि यो ठाउँमा घुम्न त अब तपाईँको त पहिलोचोटि हो होइन?
एकदम खुसी लाग्यो। थाहा नै छैन अहिले।
पहिलोचोटि हो यो ठाउँमा आउनु भएको। अनि यो ठाउँमा यसरी यो पुरै उहाँ नेपालको जस्तै हटहरू देख्दाखेरि यसरी यो के अरे सानो सानो घरहरू बनाएर अमेरिकामा यसरी होटलहरू फ्याक्ट्री देख्दाखेरि चाहिँ तपाईँलाई कहाँ कस्तो अनुभव भयो?
कस्तो खुसी लाग्यो नानी, खुसी लाग्यो, एकदम खुसी लाग्यो।
खुसी लाग्यो?
एकदम खुसी लाग्यो।
नेपालमा पहिलातिर दमक हाटखोला घुमेको याद आयो कि आएन?
नेपालमा यस्तै घर थिए, बेला यस्तै घर थिए, कति खुसी लागिरहेछ।
ब्याग राख।
होइन, पहिला दमकको हाट खोलातिर नि यस्तै थियो नि त, कटेर कटेर होइन?
यस्तै छ नि त नि त गाउँ,
अनि कस्तो लाइक त्यतै गयो जस्तो लाग्यो क्या
त्यस्तै त्यस्तै त्यतै गएको हामी त्यतै छौँ होला जस्तो लाग्दछ मलाई।
नि? यस्तो पुरै नेपालको देख्दा त पुरै यो भयो अमेरिका पनि यस्तो गरेर मान्छेहरू बसेका रहेछन् भनेर।
हो त,
यहाँ त सबै मकैहरू बेच्नदेखि लगेर टमाटरहरूदेखि लगेर सबै कुराहरू बेच्न यताउता यसरी राखेको नि, बोडीहरू भिन्डीहरू यसरी राखेको छ, यसरी यसरी गर्नुभएको छ।
सबै थोक राखेको रहेछ।
अनि यो देख्दा त अन्त आमालाई त नेपालै पुग्यो जस्तो लाग्यो होला होइन? हाटखोला घुम्ने जस्तो।
हाटखोला पुगे जस्तै लागिरहेछ मलाई। हामी कहाँबाट हाट यहाँ आयो, हाटखोला पो यो त भने जस्तो भइरहेछ मलाई त।
भनिदिनु त सबैजना आउनु होला घुम्न भनेर।
सबैजना घुम्न आएको छौँ, नानीहरूसँग कहिले यता आएको थियो भने यसपालि साह्रै आउन मन लाग्यो, अनिखेर म आएको हो। आज खुसी लागिरहेछ।
बिरामी भई भई पनि आएको नसकी
बिरामी भए पनि हिँड्न नसक्दा पनि आइरहेको छु म।
हर्कले नि नातिनीहरूसँग, नाति पलातीसम्म पो छ नि त।
खुसीले नातिनीहरू लिएर आएको छु। पलाती छन्, छोरा छन्, छोरीहरू छन्, छोरा बोलाएर छन्, गाडीमा कुदाइराख्नु भएको छ, देखाइराख्नु भएको छ। त्यसको लागि कति म खुसीभन्दा खुसी छु आज।
एकदमै गुड भन्नु, सबैजनाले हेरिदिनु होला भन्नु।
एकदम खुसी छु। सबैजना हेरिरहनुहुन्छ, म यिनीहरूसँग खुसी भएर हिँडिरहेको छु, खुसी भएर मलाई कति खुसी लागिरहेछ। हजुर।
ल हात धुनु, हात धुनु दुईजना भएर नि भयो। ल बेबी त हेजल पनि गएर हात धुनु त बेबी, अनि जाउँ। ल ल हात धुनु बेबी, हेजलको पनि हात धुनु। हेजलको हात धोएको छ अघि? धोएको फेरि?
यो के हो?
ए धोएको रहेछ, धोएको रहेछ। ल
यो के हो?
त्यो पनि पानीको ट्याङ्की हो। ल हात धोयो आएछ?
बजारमा जाने हो, बजारमा जाने अनि
हँ ल यहाँ जाउँ अब। हो चाहिँ के टमाटर हो? कसरी पाउन्छ टमाटर चाहिँ?
दुई
2 रुपियाँ पाउन्ड? ए
ला मैला छिची फोहोरी केटा। कति भयो यो टमाटर?
खै कति पाउन्ड भएको नि?
2 रुपियाँ पाउन्ड होला। त्यही त कति भएछ? खै यहाँ त के देखिनँ मैले।
बेबी हात धुनु ल, हात धुनु हेजल। लु खै हात धुनु, म खोलिदिन्छु पानी। लु हात धुनु, दुइटा हात, लु दुइटा हात, दुइटा हात, टु ह्यान्ड। लु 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 लु, ओ गुड गुड। लु जाउँ, आऊ हिँड, लु जाउँ भयो। अब मार्नुहुन्छ, अब मार्नुहुन्छ। ल
यो खाउदिएको।
यो खाउदिएको, यो चाहिँ मेरो बहिनीको, मेरोबाट हेरिदिन्थेँ, मेरो बहिनी हो कि।
यसरी बेच्नुहुन्छ सब्जीहरू।
यो 6 रुपियाँ, 4 रुपियाँ,
अङ्कलले धेरै बारी लाउनु भएको रहेछ।
6 रुपियाँ, 6।
अनि हामी यहाँ देख्न सक्छौँ गट्टाहरू, गट्टा टमाटर, हामीले मकै पनि लियौँ होइन। ऊ मकैहरू यो ठ्याक्कै नेपालको मकै हो, नेपालको मकै पनि लियौँ हामीले। ऊ फर्सीहरू गट्टाहरू हामी जोखेर उहाँहरूले यसरी बेच्नुहुन्छ।
म 5 दिनु पऱ्यो, 5 दिनु अन्न बाले सबैले 5 दिन्छ।
ल
यो 4, यो त्यो त्यतातिर सब्जी खानु।
ल त्यसो भए कति भयो?
यो मकैको 30 रुपियाँ छ। म चाहिँ कोही म जोड जोड लगाइदिएको छु ल, म त घाटा पारेको छैन।
30 रुपियाँ। ल ल ल, 30 रुपियाँभन्दा बढी छ होला नि त, 30वटा भन्दा बढी छ होला नि त।
ओ बढी त लगभग 40 जस्तो छ। यो भयो। यो टमाटर अलिकति लानु, यो अघि त्यहाँ जोखेको यो टमाटर अलिकति लानु ल,
अङ्कल फर्सीको ए मुल फर्सी बिचरा।
उहाँले पनि सब्जी टिपेर आउनुभयो बेच्नको लागि।
त्यो लानु।
ल धन्यवाद।
मुन्टाहरू फर्सी लिएर आउनुभयो।
यो बहिनीको यो 4 रुपियाँ भनेपछि
बिन्ताले यहाँ सब्जीहरू कलेक्ट गर्दैछिन्।
4 6 10 भयो, फेरि 40 भयो होइन, $40।
दिदीले हेजल नो, यहाँ आऊ, यहाँ आऊ,
40।
अब मार्नुहुन्छ अङ्कल, यहाँ।
कता के पो गर्न आँटेको थिएँ मैले त। एक एक गट्टा माथि मुनि चाहिँ हाल्नु पर्यो भनेर गट्टा हालिदिनु त यहाँ।
त्यो मिठो छ ल खानु ल।
ल ल धन्यवाद आमालाई नि गट्टा साह्रो मनपर्छ कि।
धन्यवाद। ए उहाँले गट्टा दिनुभएको त्यो?
आमालाई दिएको अरे गट्टा।
ल धन्यवाद अङ्कल तपाईँलाई।
दारुले चाहिँ $40 दिन्छ।
भनिदिनुहोस् न त ल। अनि तिमी पनि भनिदिनु त कस्तो फिलिङ हुँदैछ त आज?
के भन्नु, एकदम रमाइलो, राम्रो लाग्यो। नेपाल जस्तै छ, हाम्रो पहिलाको गाउँघर जस्तो लाग्यो। लाग्यो भने लाग्छ मलाई यहाँ आउँदाखेरि, दुई तिनचोटि आइसक्यौँ होइन।
घर नि
तर आज बहिनीहरूसँग आउँदै गर्दा चाहिँ
आफै एकदमै खुसी लागिरहेछ। यिनीहरू पनि धेरै खुसी भए होइन।
यो टिकटक लाउने हो।
त्यहीँ घुर्केर।
हजुर,
हामी के के ए लु त, लु ल, होस् त, दिनु त चिसो पानी चाहिँ। अँ।
फर्सीको टुप्पा, फर्सीको मुन्टा किन्नु भयो।
हँ? फर्सीको मुन्टा।
फर्सीको मुन्टा, घिरौला,
ओहो, अह, घिरौला फर्सी सब्जी
घिरौला, फर्सीको मुन्टा।
नम्बर 14 हो नि।
त्यो।
हजुर।
हाम्रो त सिटी मार्केटमा पाइन्छ, त्यहीबाट ल्याउँछ।
अँ, ठ्याक्कै। हट नम्बर 1 अरे यो चाहिँ।
हट नम्बर 1। यो चाहिँ हट नम्बर 1।
Hut number 1, 334 Burnley Avenue, West Springfield, MA 01089। ठ्याक्कैसँगले
यो अङ्कल धन्यवाद।
यो चाहिँ हाम्रो अङ्कलको बारी रहेछ, घरहरू यस्तो छ है त। अब चाहिँ भने हामी सबै कुरा सकेर अब यहाँबाट निस्किँदैछौँ, अब फर्किँदैछौँ हामी घरतिर।
धुलो सबै पस्छ हौ बाहिर।
के अरे?
रुखै रुख गरी।
अँ। ल लागौँ अब।
बेबी कहाँ गएको? खुट्टा नगर न। अँ, हाई गरिदेऊ। ठुलो भएन फेरि।
के यत्रो मात्रै छ, यत्रो।
पछाडि फर्का त, उता अगाडि
ए फ्याल्न लगेको छ नि त यो त।
राख त, लगा, ट्राई गर। होइन, यो चाहिँ अगाडि गर्नु, अगाडि यसो गर।
ए अगाडि हो। यो अलिक ठुलो भने स्मलै बोक्छु ल।
लाने यो लाने
यसो गरेर पनि थाहा हुन्छ क्या हामीलाई।
कति भन्नु जस्तो लाग्यो।
ठिकै हुन्छ त्यो। यो लैजाऊ।
हाम्रो रिवानको चाहिँ नि तातो के खाएको?
नै छैन त्यो, तैँले लगाइदिएको जस्तो हो।
वा, यम्मी। ए, खाऊ ल।
टार्गेटमा
हामी चाहिँ यहाँ
यो 3 मन्थको।
अँ, यो 3 मन्थको एउटा बोकिदिन्छु नि त म ल।
ए हो, त्यस्तो खालको। ए
यस्तो तातो
ए
आमा सुँगुर खानुहुन्न?
खान्छन्
हाम्रो चाहिँ यहाँ पोलेर खाने मासु रेडी।
एउटामा।
हामी चाहिँ यहाँ चेकिङ गर्ने ठाउँमा छौँ, चेकआउट गर्न। अब यहाँबाट चेकआउट गरेर हिँड्न लागेको। हाम्रो चाहिँ पर आउँदैछ नि। हामी चाहिँ अहिले यहाँ खाजा खाने अरे, खाजा लिँदैछौँ।
आमाले के खायो घरमा?
आज चाहिँ हामीले आमालाई लिएर हिँडेको, आमा चाहिँ हिँड्न सक्नुहुन्न नि त, अनि बिस्तारै लिएर आएको यहाँनिर। हेजल के खाएको? कत्रो दिएको त हौ अनि।
खान त्यसो यो अलिकति रायनलाई राखिदिन्छु, अलिकति प्रियालाई दिनु। नानीको हटडग आउँदैछ है ल।
तिमी नखाने?
हामी चाहिँ यहाँ अहिले रोटी पोल्दैछौँ, उता मकै पोल्दै हुनुहुन्छ। अनि यहाँ चाहिँ सेलरोटी पाक्दैछ। अब एकछिनमा फेरि मासु पोल्न लागेको। हाम्रो यहाँनिर लास्ट बसाइ, भोलि चाहिँ हामी घर जान्छौँ, घरतिर लाग्छौँ। हाम्रो हजुर ठुलै निस्को छ। पोल्दैछौँ। यो चाहिँ नेपालको मकै हो। खाएको खिच्नुपर्छ।
तर खोक्रो भएछ नि, मलाई त्यस्तै
यस्तै मिठो हुन्छ नि त।
कुनै त बलियो बलियो नै यो छ नि त।
हाम्रो चाहिँ मकै पोल्दैछौँ।
उसमा पनि नआउने टाइपको खान्छ, दाँतमा पनि। यो चाहिँ लु आएर तातो तातो तातै खाँदै गर्दा हुन्छ, तपाईँले चिसो भयो भने फेरि राम्रो हुँदैन त।
भात पनि छ है।
चिल्लोले कस्तो हुँदैन, चिल्लोले खाँदा भात नखाइ खाँदा क्या।
खाने?
चिल्लोले त्यो त यो खानु भनेको यो के अरे, यो पत्ता।
तिम्रो नि यतापट्टिबाट गरेको छ कि म अहिले
मैले खाएको देख्न।
देखेन।
देख्दैन हौ, देख्दैन।
मैले मात्रै खाएको देख्नु रहेछ।
अनि सबै खाइरहेको छ।
अनि भिडियोको डिस्क्रिप्सनमा नै टाइटल नै त the big mukbang with our elder फुपा with pastor राख्नु।
एकछिन यताबाट खिच्नु अनि यताबाट पनि खिच्नुपर्छ है। सबै एङ्गल लाउनु पऱ्यो नि त।
सानो पेपर छ भने चाहिँ
यहाँ त छ यहाँ छैन।
अब यतिखेर त भोलि पुगिन्छ।
नानी के खोजेको छोरा?
जति आएको लाग्छ अब।
केही हुँदैन त आज।
ह्यान्डसम भनेर भ्यू आउँछ भनेपछि बिस्तारै।
बिउ हो कि?
मलाई त भेला पहिला
बिउ हो कि बिउ हो?
पहिला नै यङ हुँदाखेरि हाम्रो भेना दिनो मरिया हिरो जस्तो लाग्थ्यो।
यङ हुँदाखेरि भनेको अहिले के मर्या लाग्यो?
होइन, अहिले चाहिँ त्यो बुढो भयो नि त।
त्यो त्यो चाहिँ बुढो भयो नि त।
त्यो हिरो चाहिँ तर पहिले चाहिँ यङमा चाहिँ तपाईँ जस्तै लाग्थ्यो मलाई।
खोइ बस्छु।
हो, त्यो चाहिँ तिमीले सही भन्यो।
यो साँधेको हो होइन?
केही खाँदैन।
अचार हाल्नुपर्छ होइन?
पत्तामा हालेर मासु
साँधेको होइन नि। यो रोटी पनि खानु
यो यस्तो बोसोहरू मात्रै खानु हुँदैन कि, यस्तो सालाडसँग मिसाएर खायो भने कोलेस्ट्रोलहरू पनि अलिक राम्रो हुन्छ।
त्यो याक्कै हुँदैन रहेछ नि रोटीसँग।
ए भेनाले त अनि कसरी खाएको? पोको पारेर पो खान्छ नि रहेछ त। आधे टोक्दै खानुहुँदो रहेछ।
पोको पारेर पनि त्यही हो।
खाँदै गर्दा पनि त्यही हो होइन?
कस्तो थियो?
एउटा छ, एउटा खानु।
भेनाले खाएको?
भेना किन छ?
मासु।
होइन।
होइन, म खाँदैन, म खाँदैन।
म खाने।
त्यो खान्छु।
म त I like.
म यही खान्छु।
दाजु।
म ऱ्यान्डम यही पानी खाँदैछु।
यो एप।
मलाई त टेस्ट मन पर्दैन त यसको। म कहिले खानु स्पार्कलिङ कुन फ्लेभर?
मैले आलुमा चाहिँ पिरै हालेको छुइनँ कि।
यो खानु पर्दैन।
पिया खाँदिनँ, आमा खाँदिनँ, केटाकेटीहरू पनि खाँदैन।
त्यो खाने।
खान्छु।
बोल्यो नि त पत्ता। गोल्ड मेडल यो पनि आउँदै होला। मलाई चाहिँ टेस्ट लाग्नु यो अलिक ठुलो हुन्छ छ नि।
सुकमन भाइले ल्याएको थिएन अस्ति? त्यस्तै रहेछ।
त्यो उयो थियो हौ, त्यो वाइट कलरको थियो कि ग्रेप।
एउटा भन्नु।
पिरो भएछ।
हँ?
कस्तो कस्तो हालिदिनु पऱ्यो।
पिरो भएछ।
अनि सबै आउँछ।
रोटीमा चिनीहरू ठिक छ।
आएको जस्तो आयो त अब।
होइन यहाँ लक गरेको।
होइन।
हौ।
होइन।
ढोका त मैले लाएर आएको।
होइन।
खानै मानेन, सुत्ने सुत्ने भनेर सुत्यो।
के खाएको छ भने?
निन्दासँग लागेको क्या त्यसलाई।
कसको फोन आयो?
हाम्रो सबै सुत्नु भएको छ।
त्यो सुत्ने भनेर त्यो रोएको त।
केही खाएको छैन आज त्यो दुइटैले। बिहान भात पनि त्यत्तिकै, आएर पनि कुदा कुदै त्यत्तिकै।
रोटी कस्तो भएको छ?
भोकै छैन।
रचितको
सानो रोटी हो।
रिसेप्सनमा पनि नि
म चाहिँ
रोटी मिठो भएको थियो।
हामी आएको थियो नि त हौ।
म
अनि 3 बजी राति माथि गुन्द्रुकमा भात खाएर हामी फोन गरेको नि।
ए साँच्ची त नि रिसेप्सन
राति गुन्द्रुकको भात खाएको होइन?
ए अँ ए अँ त नि मुना।
तातो तातो रोटी छ नि त, अनि यहाँनिर बसेर माथि बसेर सबैले खाएको। मिठो आन्टी, कुन चाहिँ आन्टीले पकाएको मिठो भयो। आन्टी, मलाई अलिकति खाना ल्याइदिनु न।
ल।
त्यो सबै तिम्रो है,
किन?
कम्ती।
अब म त सबै खानु सक्दैन।
तिम्रो मात्रै, अरू कसैले खाँदैन।
बिहान खाँदैन होला।
हेजल खान्छ।
छोडेर।
तिमीहरू उताबाट आऊ, हामी यताबाट आउँछौँ।
फ्लोरिडा।
यहाँबाट भयो।
ल, यहीँ आएर
ड्राइभ गरेर जान आँटेको।
फ्लोरिडा कति टाढो हो?
एउटा घर किन्ने, एउटा घर किन्ने होइन त्यहाँ अनि बस्ने।
अँ, यो यहाँ घर बेचिदिने होइन, त्यहाँबाट त्यतै छोड्दै बस्ने।
होइन हौ, घर किनेर बस्नु पाउँछ। बस्नु चाहिँ घर किनेर बस्नु पर्यो नि त।
तातो भात खानु है अलिकति।
तातो भात खानु न, चिप्लो खाएको छ नि त बेसी।
पानी ठिक लाग्यो।
मलाई पनि अलिकति भात हालिदिनु।
दसैँको खाना पनि भयो होइन?
रोटी भयो, चिया पनि भयो।
तिहार पनि भयो, एकैचोटि भयो।
अब भोलि सुत्केरी पनि भयो।
अब भन्नु नपकाएकै राम्रो।
हामी 100मा बस्दा यसरी खान्थ्यौँ है तिहार।
अनि
नभए त के गरी खानु है, खाइसकिँदैन त्यो।
अनि
100मा बस्दा यसरी खान्थ्यौँ के के, यति नै धेरै।
यहाँबाट चाहिँ फ्लोरिडा कति टाढा हो?
उयो मासु खा।
ड्राइभिङ।
ड्राइभ गरेर 18 घन्टा।
ड्राइभ 20-22 घन्टा पुगिहाल्छ नि।
18 घन्टा अरे हौ।
हामीलाई 20-25 घन्टा लाग्छ म्यासाचुसेट्स ड्राइभ गरेर आउँदा।
हिजो
फेरि त्यत्रो ड्राइभ
होइन, फ्लाइटमा आउनु।
धेरै पर्दैन हो, एक दिनमा पुगिहाल्छ।
फ्लाइटमा आउनु कि अनि ड्राइभमा जानुपर्छ।
बिन्दु आन्टीहरू क्या त अस्ति बोल्यो नि, गोरी दिदी हिजो अस्ति पुगेर आएको उनीहरू छोरीबाट।
त्यो बसमा अनि एक हप्तासम्म फ्लाइटै लिएर बस्छ अनि फ्लाइटै लियो, अनि एक हप्ता चाहिँ बस्छ, घुम्नु, रमाइलो गर, जुरासिक वर्ल्ड उता डिज्नी वर्ल्ड गर।
18 अब
डिज्नील्यान्ड कति महँगो छ होइन?
अनि त्यही भएर
खोइ अब समरमा चाहिँ नेपाल जाने भनेको के, अब त्यहाँ मिलेन भने अब।
विचार गर्नु।
दुवै आउँछन् भनेर उयो गरेर बसिरहेको
अन्त म त कति वर्ष भयो
तिमी त अस्ति गएर आएको होइन?
त्यसलाई भनेको।
ए।
म त आएदेखि गएको छुइनँ।
हामी 12 वर्ष भएर त भइरहेछ, हिजो अस्ति आएर बसेको मान्छे।
त्यो त तपाईँ नगएको है।
अब
जानु नि हौ, कस्तो हौ तपाईँ त। भेडा कतिचोटि पुगेर आइसक्नुभयो, तपाईँ चाहिँ जानु
आफूले पनि मन
होइन, योपल्ट त जाने रानी अब।
रानीलाई पनि लग्नु यसो।
नानीले
गएर पनि के घुम्न पाइँदैन खालि।
अब समरको छुट्टी
जाँदैन भन्छ।
जाँदैन?
होइन हौ, लाँदैन मम्मीले भन्छ खालि।
ए लग्नु नि नानीहरूलाई पनि आफ्नो आफ्नो पेरेन्ट्स बसेको जग्गा नेपाल कस्तो रहेछ के रहेछ त्यो इन्ट्रोड्युस।
समरको छुट्टी भयो भने जानु।
एभ्री इयर भन्छु जाँदिनँ नि, यसपालि चाहिँ म नानीलाई जसरी पनि लिएर जान्छु। नानी र म मात्रै जाने, पापा जानु भ्याउनु भएन भने।
त्यसो भए नेक्स्ट समर जाऊँ न त।
उही भेनासँग जानु भने त 15 दिनमा लिएर आउनु होला है, धेरै दिनको छुट्टीमा जानुहुन्न किन?
पापा जहाँ मिलाउनु न हौ जाउँ।
जाउँ हौ बरु सबैजना जाउँ, कति रमाइलो हुन्छ होला नि।
सक्दैन क्या उहाँ।
नेपाल।
तर नि
अहिले नानी यत्रो छ तर नेपाल।
पानीहरूले।
होइन हौ, अर्को साल एक वर्ष भएपछि। अहिले त कहाँ जाने स्कुल छोडेर, स्कुल पढिरहेको छ।
हराल।
अँ। अहिले त्यही बस्यो।
अनि अनि त्यही भएर जाने।
बोल्दै गरौँ, बोल्दै।
ग्रेजुएट भएपछि।
तर अलिक फ्लोटिङ चाहिँ नहुने बेलामा जानुपर्छ है।
रोटी पनि उयसमै पकाएको जस्तो
पानी चाहिँ नपर्ने बेलामा जानु।
समरमा पानी
गरेर पकाउनु जस्तो भयो टेस्ट।
फ्लोटिङ भयो भने चाहिँ फेरि
जुन जुलाईमा।
भेनालाई रोटी
पानी परेर
जुन जुलाईमा नि उता नि
गाइस।
जेठ हुन्छ, जेठ असार हुन्छ।
भित्र पनि त्यस्तो साह्रो चाम्रो।
अनि पानी पर्ने होइन त्यतिखेर।
त्यतिखेर चाहिँ नजाउँ प्रिया।
फागुन फागुन।
त्योभन्दा पछि आन्टी मिल्दै मिल्दैन।
फागुनमा मिल्छ।
फागुन भनेको त मार्च हो। अनि स्कुल हुन्छ।
आउँदैन हौ, कहाँ धेरै।
अनि रायनको पनि त अगस्तदेखि स्कुल।
राईलाई मैले त्यही भएर त अहिलेसम्म जान नपाएको कारणै त्यही हो।
पूजातिर हुन्छ नि, पूजामा हुन्छ नि त्यस्तो।
अलिक अचार हाल्छ।
फेब्रुअरी। ए, स्कुल चाहिँ कहाँ छोडेर जानु अनि?
स्कुल के अरे, के अरे।
पापाको चाहिँ हो त्यस्तो हुन्छ क्या।
स्कुल लिएर हिँड्नु।
जुनतिर मात्रै हुन्छ।
त्यही भएर त म कहिल्यै जान पाउँदिनँ नि
जाँदाखेरि
अनि
त।
हाम्रो चाहिँ
राइनको पनि त्यतिखेर छुट्टी
स्कुल
बेला न
आउँछ,
हुन्छ।
कुबेला जाने ऊ हुन्छ अनि त्यहाँदेखि
उसको पनि
फेब्रुअरीमा पनि त
त्यस्तो हो।
छुट्टी हुन्छ, यसको पनि त्यतिखेर छुट्टी हुन्छ होइन।
रायनको।
जाँदा भनेको एउटा प्लान बनाएर त्यस्तो केही प्रोग्राम केही भएर मात्रै जाने हो क्या त्यो। अनि अब त्यस्तो प्रोग्राम भनेको झरेको बेलामा उसको बेलामा हुँदैन क्या। अनि अब यहाँ भएर एउटा टिम जान्छ होइन, त्यस्तो हो नि त।
अनि
होइन, कहिले कहिले टिम बिना परिवार।
परिवारलाई मात्रै।
परिवार मात्रै जानु भयो त।
त्यसको चाहिँ अब मेन कुरो चाहिँ अब नानीको छुट्टी,
कारणले त धेरैचोटि गइसक्नु भएको छ त होइन?
अन्त
मेन चाहिँ छुट्टी क्या।
पछाडि।
कस्तो नगएको यसरी लिएर जानु नि एकचोटि यसो घुमाएर ल्याउनु, अरू बेला जानु पाउँदैन।
अनि नेक्स्ट इयर फेब्रुअरीमा कसैको स्कुल छुट्टी भएको हुँदैन, रायनको छुट्टी भएको हुँदैन।
त्यही त छुट्टी पऱ्यो होइन।
छुट्टी मिलाउनु
जुलाईमा जुलाई जुलाईमा
अनि नानीको छुट्टी नभएर त नानीलाई नलगी गएको त मैले।
जुन।
जुनमा खै हो, झरी त त्यही त हो।
दिनभरि त पर्दैन नि त हौ।
के?
आधी दिन पर्छ।
पानी।
पर्छ, अलिअलि पानी
कसरी पर्छ हौ पानी चाहिँ?
जेठ असारमा हौ।
पर्छ नि, पानी आउँछ भनेर डराउनु
मेरो सबबाट पानी पऱ्यो त्यो पानी।
दिनभरि त पर्दैन नि त अनि होइन र?
पर्दैन।
कहाँ पर्छ हौ दिनभरि?
अहिले उहाँ भेल भएर मान्छेको भित्रबाट बाहिर निस्किन्छ छैन।
यो जाडो लाग्ने बेला भयो, पानी परेपछि बस।
अनि यत्रोसम्म त कहाँ बसिन्छ त हौ? अहिले कुन महिना हो यो?
यहाँ यो खाना।
कार्तिक।
जुनदेखि नै हुन्छ नि त।
खाना खाना।
पानी पऱ्यो नि त्यस्तो साह्रो हुँदैन।
यो पानी आउँछ भनेर डरले जाने कुरो होइन त।
जानुपर्छ हौ, दिनभरि पर्ने होइन।
भेला।
रिजन त कति छ नि नजाने होइन, तर आफूले पोसिबल बनाएर पो जानु पर्यो त हौ।
हजुर, एक दुईवटा दिनु भयो। खाएको बेलामा मेरो खिचेछ, सकेको बेलामा तपाईँहरूलाई खिचेछ।
त्यही पनि तान्नु ठिकै छ, भरे त्यसलाई म एडिटिङ गरिदिउँछु।
झन् धेरै अस्ति त तपाईँले यत्रो ओढेर सुत्नु भएको त राति उसो हेर्छु त अनि रायनको ब्ल्याङ्केट तानेर ओढिरहनु भएको।
अनि मलाई कस्तो भयो नि त,
गर्मी भएको।
मलाई फेरि अलिकति गर्मी हुने बित्तिकै नि त्यो प्रेसर हाई भएको जस्तो भएर अनि फाङफुङ खोलिहाल्नुपर्छ।
त्यो भएर ओढ्दिनँ नि।
उता छेउपट्टि लगाएको थियो, त्यही ओढेर।
उयोले फेरि लुगा ओढेको अरे, यत्रो साइजमा त पारेको छ, अनि खुट्टादेखि माथिसम्म यत्रो मात्र
कहाँ मलाई सुतिरहेको नि दुईजना आमा बुवा।
ओढेको, यतापट्टि पनि छैन, यतापट्टि पनि छैन रहेछ।
त्यो बेलामा तपाईँको ज्वाइँ सुत्छ बाहिर टिप्लो
उसलाई नि हात बोकाइदिएन भने हुँदैन, हात बोकाइदिनु पर्छ अनि मात्रै सुत्छ।
ढाड कक्राक्क भयो होला है, भएर नभन्नु न त।
मासु त खाइनस् तपाईँले? पिया मासु
हजुर, अँ, खाइरहेको छु।
अब त्यो सकेन भने लिएर जानु छेउपट्टि लागि।
मासु नै खान्न कि
यो सानो डल्लो दिनु पऱ्यो नि, डल्लो सानो।
मासु खायो भने दुई तिनवटा
डल्लो।
रातो छ नि
खान्थेँ, त्यही पनि पुग्छ।
यो भने क्या यो।
हो।
अँ।